हमारे भारत से लोग हजारों की संख्या में पशुपतिनाथ जी का दर्शन करने आते हैं कि नहीं? बोलो हाँ, हाँ या ना? भारत से हजारों लोग गंडकी माता का दर्शन करने आते हैं कि नहीं? भारत से लाखों लोग शालिग्राम भगवान लेकर जाते हैं कि नहीं? जरा विचार करो कि चाइना अगर नेपाल आया तो चाइना क्या पशुपतिनाथ भगवान का दर्शन करने आएगा? क्या गंडकी का दर्शन करने आएगा? क्या वो शालिग्राम भगवान की पूजा करने आएगा? अरे चाइना को नेपाल के धर्म से क्या करना? नेपाल की संस्कृति और नेपाल के धर्म से तो भारत का अटूट रिश्ता रहा है।
योभन्दा अगाडिको इन्टरभ्यूमा पनि म आफैले ओलीको चाहिँ 1.5 वर्ष चाहिँ चलाउँछन् भनेर म आफैले भनेको थिएँ क्यारे, प्रिडिक्सन गरेको थिएँ क्यारे, होइन?
नेपालको राजनीति होइन, प्रेडिक्सन।
नेपालको राजनीति कुन बेला के हुन्छ भन्न सक्ने अवस्था र टिक्न सक्ने अवस्था त छैन। हामी यस्ता ज्योतिष त हामी पनि के को ज्योतिषहरू हुन त होइन, हामीले पनि अब एउटा अध्ययनको आधारमा हामीले चाहिँ एउटा के हुन्छ भने न्युमरोलोजीमा चाहिँ एउटा सजिलो के हुन्छ भने एउटा आधार हुन्छ कि आधारले अब हामीले त्यसलाई एनालाइसिस गरेर त्यसको आधारमा भन्ने हो होइन। आफू खुसी मन देउता आएर मनले चाहिँ भाकेर भन्ने केही पनि हुँदैन कि मन त जस्तो हो तपाईँ त्यो जस्तो हो म पनि त्यस्तै हो कि ममा एक्स्ट्रा त्यस्तो भएको चाहिँ के होइन।
ए देउता आउँदैन, आत्मा बोल्दैन,
त्यस्तो होइन, त्यो त इनर्जीको रूपमा होइन।
आत्माले कानमा भन्छ नि त कतिपय ज्योतिषहरूलाई त।
त्यो कानमा भन्ने विद्या अर्कै छ, कानमा कसले कहाँ कतिखेर कसरी भन्छ भन्ने चाहिँ हामीलाई थाहा छ होइन। तर कानले भन्ने चाहिँ कोही कोही त त्यो एक त रोगी पनि हुन्छ, त्यसलाई रोगी पनि भनिन्छ होइन। तर अब हामीले चाहिँ साधना गर्ने क्रममा होइन एउटा कानबाट मात्रै भनिरहेको हुन्छ, बोलिरहेको हुन्छ उनीहरूले, त्यो त फिल हुन्छ नि त आफूलाई होइन। त्यसरी भनेको चाहिँ होइन होइन। तर पनि अहिलेको राजनीतिको यो जुन के अरे यो परिस्थिति छ, अब यसलाई मैले फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ, हेर्नुपर्छ होइन। र अस्ति नै मैले हेरेको आधारमा चाहिँ ओलीलाई त्यतिकै चाहिँ हट्छ जस्तो लाग्दैन मलाई,
ओलीले 1.5 वर्ष खान्छन् त्यतिकै हट्छ जस्तो लाग्छ।
खान्छन् नै जस्तो लाग्छ अझै पनि।
क्या आप हमें बताएंगे कि प्याज और लहसुन का जन्म कैसे हुआ?
कि प्याज और लहसुन का जन्म गंदगी से हुआ, राक्षस के मल से हुआ, इसलिए वो गंध, उससे दुर्गंध बहुत आती है।
अच्छा जी। बाबा जी आप कुछ टिप्पणी करेंगे?
अमृत की बूंद जमीन पर गिरने से एक बूंद लहसुन हो गई, एक बूंद से प्याज हो गई। आयुर्वेद में इन्हें अमृत कहा गया है, दोनों को, लहसुन और प्याज को।
ऐसा है। बाबा जी आप कुछ बोलेंगे?
क्योंकि शास्त्रों के अनुसार प्याज की उत्पत्ति कुत्ते के अंडकोश से है और लहसुन की उत्पत्ति कुत्ते के नख से है।
बाबा जी आप भी कुछ ज्ञान बांटिए।
तो गौ माता है उसके जहां हड्डी गिरी वहां से लहसुन उगा और जहां फ्लेश गिरा वहां से प्याज उगा। तो इसलिए अगर हम प्याज लहसुन खा रहे हैं तो बेसिकली हम गौ माता की हड्डी और मांस खा रहे हैं।
अहिलेको चाहिँ यो एउटा वातावरणले भनौँ अथवा त्यो समयको माग भनौँ के भनौँ होइन, यो कुराहरूमा चाहिँ एउटै कुरालाई एउटै तपाईँले भन्नुभयो नि साँच्चै हामीले हृदयदेखि नै एकदम सोचेर भन्ने हो भने जुन लसुन र प्याजको कुरालाई लिएर गुरु नै पछि फरक फरक धारणा आउनु भने त धारणा त फरक हुँदो रहेछ नि त व्यक्ति पछि। पीडित के पीडाको एउटा उत्खनन भन्छ नि होइन, गाढ धन जस्तो होइन। त्यो मान्छेले केही नलागेपछि कामछन् मान्छे, कतिपय मान्छेहरू हामी कहाँ आएर होइन, कतिपय रुन्छन्, कतिपय कालिन्छन्, त्यो त उनीहरूको भित्रको एउटा अकसमकस भएको चिजहरू निस्क्या हो नि त, ब्लकेज भन्छ कि यो कुण्डलिनीमा होइन। ब्लकेज भएको जुन ऊर्जा ब्लकेज थियो त्यो ऊर्जा चाहिँ जागरण हुन्छ। अनि त्यसपछि उनीहरू ब्लक भएर कहाँ जाने कहाँ जाने थाहै पाउँदैन कि, कोही काम्ने हुन्छन्, कोही उफ्रिने हुन्छन्, कोही रुने हुन्छन्, कराउने हुन्छ, त्यो उनीहरूलाई पनि थाहा हुँदैन कतिपयले के गर्दैछु भनेर कि होइन। तर बोक्सी विद्यामा चाहिँ के हुन्छ भने त्यो जब त्यो क्रियाहरू सकिन्छ उनीहरूलाई त्यही गर्दा आनन्द लाग्छ कि। अब यसको साधना हुन्छ राति पिपलको बोटमा, अब यो राति नै गर्ने सबै पनि यो जति पनि यो अघि जुन तपाईँले गुरु हाम्रो पुष्कर गुरुको कुरा गर्नुभयो नि, यो मारण क्रियाबाट हाम्रो यहाँ आएको थियौँ होइन, यो बोक्सी विद्या पनि राति नै गर्ने क्रिया हो होइन। यो त झन् हामीले कहिलेकाहीँ जङ्गलमा हामी कहीँ कहीँ जाँदाखेरि नाङ्गै नाङ्गै महिलाहरूसँग भेट भएको छ कि। तपाईँको जब प्युरिफिकेसन आउँछ, हाम्रो जीवनको लक्ष्य भनेको नि समाधि हो। अन्तिममा समाधि भनेको यहाँबाट फुटेर मृत्यु हुनु, जस्तो अघोर पापीको चाहिँ दिशा गर्ने ठाउँ अथवा पिसाब फेर्ने ठाउँमा अलिकति दिशा गरे हुन्छ मर्ने बेलामा होइन, त्यस्तोको चाहिँ अघोर पापीहरूको चाहिँ त्यसरी आत्मा जान्छ भन्छ नि त, भनाइ छ नि त हाम्रो होइन। अनि त्यसपछि कसैको मुखबाट जान्छ आँ गरेर आउँछ, कसैको नाकबाट गएर आउँछ, कसैको आँखा बाहिर निस्केर आउँछ होइन, कसैको कानबाट जान्छ। तर महात्माहरूको चाहिँ जस्तो ऊर्ध्वगति र अधोगति भन्छ नि त, अधोगति भनेको तलबाट को ऊर्जासँग खेल्नेवाला भयो, ऊर्ध्वगति भनेको माथिबाट जाने, माथि जानेवाला भयो कि।
ज्योतिषी गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। अम्बिका गुरु, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब पशुपति प्राङ्गणमा छौँ हामी होइन, कोटी होम चलिरहेको छ।
हजुर हजुर
कोटी होमको सन्दर्भमा कुरा गर्दाखेरि अस्ति माता सखीले बोलेको होइन, देवी सखीले बोलेको कुरा चाहिँ निकै ट्रोल गरियो।
हजुर।
मयुरलाई चाहिँ गोरुले खान्छ, गोरुले फेरि सर्प खान्छ भने के अरे मयुरले फेरि सर्प खान्छ भने पछाडि चाहिँ ट्रोल बनाए होइन।
गोरुले खान्छ भन्नु
यो ट्रोल बनाउनु पर्ने विषयवस्तु थियो कि थिएन गुरु?
यो यस्तो छ। हाम्रो के हुन्छ भने यो शिव परिवारभित्रको कुरा हो है। अब उहाँ आफै चाहिँ एउटा सूर्यवंशी राम कथावाचिका हुनुहुँदो रहेछ, राम भक्ति नै हुनुहुँदो रहेछ होइन। अब उहाँलाई चाहिँ के भने उहाँले चाहिँ यो शिवपुराणमा चाहिँ खास शिवजी महादेवको वाहन गोरु भन्नुभयो उहाँले होइन, त्यो हिसाबले। त्यसपछि पार्वतीको वाहन सिंह भयो। अनि त्यसपछि कार्तिकेय, अब शिवजीका दुईजना छोराहरू, एकजना गणेशजी र एकजना कुमारजी। अब कुमारलाई कार्तिकेयको वाहन चाहिँ मयुर पर्छ के। अनि यसमा केलाई खान्छ भन्दाखेरि सिंहले गोरुलाई त खाने नै भयो। अनि गोरुले चाहिँ अब मयुरलाई, मयुरले मुसालाई भन्ने, त्यो चाहिँ एउटा त्यो तरिकाले उहाँले भन्नु खोज्नु भयो होला सायद जस्तो लाग्छ मलाई है। त्यो चाहिँ काहीँ कथामा काहीँ पढेर उहाँले त्यो कुराहरूलाई चाहिँ उ गर्नुभएको, तर प्र्याक्टिकल्ली चाहिँ उहाँलाई अलिकति नलेज नभएको कि जस्तो लाग्यो। जस्तो उहाँले चाहिँ इकोसिस्टमकै कुरा गर्नुभएको छ गर्न त होइन, इकोसिस्टम भनेको त इकोसिस्टममा त देखिन्छ नि त, साइन्टिफिक हो नि इकोसिस्टम भनेको त होइन। यो एकले अर्कालाई खाने नै हुन्छ, तत्त्वमा नि त्यही हो, हेर्नु पञ्चतत्त्वमा नि त्यही हो, एकले अर्कोलाई शत्रु मित्र भन्ने हुन्छ होइन। पृथ्वी तत्त्वको मित्रहरू भयो यो वायु तत्त्व होइन, वायु तत्त्वको फेरि त्यसरी जान्छ कि।
यो एउटा भिडियो छ गुरु यहाँ होइन, यो भिडियो एकचोटि हजुरले प्ले गरौँ न त्यहाँ एकचोटि।
हजुर हजुर, ए हजुर,
क्या आप हमें बताएंगे कि प्याज और लहसुन का जन्म कैसे हुआ?
कि प्याज और लहसुन का जन्म गंदगी से हुआ, राक्षस के मल से हुआ, इसलिए वो गंध, उससे दुर्गंध बहुत आती है।
अच्छा जी। बाबा जी आप कुछ टिप्पणी करेंगे?
अमृत की बूंद जमीन पर गिरने से एक बूंद लहसुन हो गई, एक बूंद से प्याज हो गई। आयुर्वेद में इन्हें अमृत कहा गया है, दोनों को, लहसुन और प्याज को।
ऐसा है। बाबा जी आप कुछ बोलेंगे?
क्योंकि शास्त्रों के अनुसार प्याज की उत्पत्ति कुत्ते के अंडकोश से है और लहसुन की उत्पत्ति कुत्ते के नख से है।
बाबा जी आप भी कुछ ज्ञान बांटिए।
तो गौ माता है उसके जहाँ हड्डी गिरी वहां से लहसुन उगा और जहाँ फ्लेश गिरा वहां से प्याज उगा। तो इसलिए अगर हम प्याज लहसुन खा रहे हैं तो बेसिकली हम गौ माता की हड्डी और मांस खा रहे हैं।
ए
लसुन र प्याजको विषयमा चाहिँ बाबा बागेश्वर धामले के भन्नुभएको छ भने यो चाहिँ राक्षसको मनबाट उत्पत्ति भएको हो भन्नुभएको छ।
हजुर हजुर
फेरि अब आज भर्खरै पशुपति आउनु भएको अनिरुद्रले नै जस्तो लाग्छ मलाई होइन, उहाँले चाहिँ फेरि के भन्नुभएको छ भने लसुन र प्याज त अमृतका दुई रूप हुन् जस्तो भन्नुभएको छ।
हजुर, भन्नुभएको छ
कोहीले चाहिँ फेरि कुत्तेका अन्डकोश रे होइन भनेको छ।
अन्डाबाट। हजुर, अब यस्तो छ, यो यस्तो छ, मैले पनि अघि बिहानै हेरेको थिएँ, तपाईँ ठ्याक्क भन्नुभयो कि, अनि यसलाई चाहिँ एउटा त्यो पनि एउटा ट्रोल नै बनाइएको थियो होइन।
अनि यो कसको कुरा विश्वास गर्ने भन्ने कुरा अलिक अलमल्ल पऱ्यो क्या गुरु।
मैले अनि आफै जस्तो यो कस्तो हुन्छ भने नि, तपाईँको खास लेखिएको भन्दा पनि एउटा परिभाषा गर्ने कुरोमा र कतिपय कुराहरू चाहिँ अब मान्छेहरूले यो लसुन प्याज चोखो नितो होइन, यो चाहिँ एउटा हामीले पहिला कुरा हामीले यो शास्त्रहरूलाई चाहिँ यो सिद्धान्त हो कि
लसुन प्याजलाई वर्जित कुन शास्त्रले गरेको छ?
होइन, यस्तो धर्मलाई कसरी बुझिएको छ भन्ने कुरा हो कि। जस्तो तपाईँको एउटा चाहिँ आत्मालाई मान्ने आत्मावादी हुन्छ, वेदान्तवादी हुन्छन् भने दर्शनशास्त्रलाई पहिला बुझ्नु पऱ्यो। दर्शनशास्त्र भनेको के हो होइन। दर्शनशास्त्रमा के हुन्छ भने एउटा वेदान्तवादी दर्शन हुन्छ, एउटा अवेदान्तवादी भनेको एउटा आत्मावादी र एउटा अनात्मावादी हुन्छ कि। आत्मावादी दर्शनमा के के हुन्छ भने एउटा साङ्ख्य दर्शन जहाँ 25वटा तत्त्वको वर्णन गरिएको छ। हामी 25वटा तत्त्वमा एउटा अन्तिम तत्त्व भनेको आत्मा हो।
साङ्ख्य दर्शनलाई पनि पछि आत्मा जोडियो भन्छन् होइन कतिपयले, तर पहिला चाहिँ त्यो पनि अनात्मावादी दर्शनै हो भन्छन् कि।
आत्मा जोड्यो 24 त्यसलाई अद्वैत, हजुर हजुर अनात्मवादी भन्छ। र म आफै चाहिँ खास भन्यो भने यो साङ्ख्य दर्शनलाई चाहिँ फिलोसफी मान्छु, मेरो फिलोसफी चाहिँ, किनभने मेरो त्यहाँ सबै कुराहरू मैले खोजेको कुराहरू पाएको छु नि त होइन, यो साङ्ख्य दर्शनमा होइन।
ए साङ्ख्य दर्शनमा।
त्यसभन्दा अर्को छ न्याय दर्शन। हेर्नु, न्याय दर्शन यो वेदान्तवादी दर्शन, यो पनि जस्तो गीताको कसम खुवाउँछ नि अदालतमा, सत्य भन्छु यो भन्छु भने यो सबै यिनीहरू चाहिँ के हो, वेदान्तवादी दर्शनबाट आयो। र अर्को दर्शन छ तपाईँको के अरे एउटा अर्को के छ, यो जुन पूजापाठ गर्ने दर्शन छ एउटा है, मैले अहिले ठ्याक्क बिर्सेँ, त्यो एउटा दर्शन छ। तिनवटा दर्शन भयो। यता अनात्मवादी पनि तिनटै दर्शन छ, एउटा जैन धर्म भयो, र अर्को चाहिँ बौद्ध धर्म भयो, र अर्को चाहिँ चारबाग भयो, चारबाग भयो होइन।
चार भाग।
यिनीहरूले त तपाईँको चारबागमा त घिउ त पिबे, के अरे ऋण लागेर भए पनि घिउ पिएर यो जीवनलाई चाहिँ तिमी फेरि आउँदैन फर्केर भनेर गरिरहेको छ नि त होइन, वर्णन गरिरहेको छ। भनेपछि यो हाम्रो जति पनि यो अहिले यो कथा वाचनको प्रक्रिया अहिले आएको छ नि, जस्तो पहिला पहिला पनि एका सप्ताह होइन, अहिले पनि छ गाउँमा मुक्तिको, पितृ मुक्तिको लागि। यो पछाडि यो कथा वाचन चाहिँ कस्तो रूपमा ल्याइयो भनेदेखि एउटा रिमिक्स टाइपको भयो कि यो।
ए कथा पनि रिमिक्स भयो।
होइन होइन, बनाइयो त। अब तपाईँको एउटै चाहिँ तपाईँको कथा भन्नलाई फरक फरक मान्छेहरूको, अब अहिले कथा भनेको गुरुहरूले पनि भनिरहनु भएको छ नि त, पुस्तक छैन अगाडि, केही छैन होइन, आधार हो नि त पुस्तक भने त होइन, के को कथा भनिरहेको हो त, सुनेको आधारमा भने हो कि होइन, पढेको आधारमा भने हो कि, उहाँहरू प्रोफेसरले त एउटा चाहिँ केही लिएर आएको हुन्छ होइन पढाउनुभन्दा अगाडि। भनेपछि एउटा अहिलेको चाहिँ यो एउटा वातावरणले भनौँ अथवा त्यो समयको माग भनौँ के भनौँ होइन, यो कुराहरूमा चाहिँ एउटै कुरालाई एउटै तपाईँले भन्नुभयो नि साँच्चै हामीले हृदयदेखि नै एकदम सोचेर भन्ने हो भने जुन लसुन र प्याजको कुरालाई लिएर गुरु नै पछि फरक फरक धारणा आउनु भने त धारणा त फरक हुँदो रहेछ नि त व्यक्ति पछि होइन।
फेरि आयुर्वेदमा त लसुन र प्याजको निकै ठुलो महत्त्व छ होइन। फेरि विशेष गरी गार्लिकलाई त अहिले अब तपाईँको पश्चिमाहरूले पनि गार्लिकलाई त
होइन त्यहाँ त यसको त तपाईँको औषधिकै रूपमा पनि त प्रयोग भइरहेछ नि त। अब औषधिमा पनि त यो उहरूले औषधिमा पनि काम गर्छ। हेर्नु, हामीलाई सानामा रुगा लाग्यो बढी भनेदेखि लसुन झानेर होइन के के गरेर चाहिँ आमाहरूले के अरे ज्वानोहरू के के उमालेर दिनुहुन्थ्यो, हामीलाई सन्चो पनि हुन्थ्यो। फेरि त्यो त औषधिको पनि काम गर्दो रहेछ।
अनि ब्राह्मणहरूले लसुन प्याज खानु नहुने कारण चाहिँ के हो?
अब यस्तो छ, अब कतिपय चाहिँ कस्तो हुन्छ भने यो जमिन मुनि फलेको चिजहरू र जमिनमाथि फलेको चिजहरूमा पनि भेद छ कि। यहाँ हाम्रो जस्तो जमिनमाथि रुखमाथि लिएर जुन लहराहरूबाट फलेको चिजहरूलाई राम्रो मानिएको छ, जस्तो गेडागुडी भयो होइन, चोखो मानिन्छ होइन। अब यो जति पनि तरुल पनि तरुल भयो, गिट्ठा भ्याकुर, यो सबै यो चाहिँ
तरुल सखरखण्ड त फेरि खान्छन् नि, आलु पनि खान्छन् होइन।
होइन, त्यो होइन, जमिन मुनि फलेको कुरालाई चाहिँ अलिकति त्यो
तर लसुन प्याज नखाने परम्परा चाहिँ कहाँबाट सुरु भयो त गुरु? यो के मतलब खाना हुन्न भन्ने
अब यो चाहिँ अलिकति बढी देखेको चाहिँ कट्टर देखेको मैले अझ यो वैष्णव भन्छ नि, विष्णु, त्यही त वैष्णव भन्छ नि, वैष्णव धर्म मानौँ, हुन चाहिँ हिन्दू धर्मकै एउटा शाखा हो त्यो होइन जस्तो लाग्छ मलाई।
फेरि ब्राह्मणहरूले त खाँदैनन् नि नेपालमा पनि प्राय।
र पनि अब त्यहाँ चाहिँ बढी मानिएको जस्तो लाग्छ मलाई। फेरि मलाई यो फेरि म आफू चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ होइन, अझ यो के अरे द्वैतवादी यो चाहिँ म साङ्ख्य दर्शनको भएको भएर मलाई यो जात भात खाने, यो खान हुने, यो खान नहुने, यसमा चाहिँ म केही पनि भेद हुँदैन कि। हामीले तत्त्वको हिसाबले हेर्छ कि हामीले चाहिँ हरेक चिजलाई तत्त्व जस्तो इलिमेन्ट हुन्छ नि, तत्त्वको हिसाबले कुन तत्त्व खाँदा के हुन्छ, कुन तत्त्व खाँदा के हुन्छ, खाँदै नखाइकन मर्नुपर्छ भन्ने छैन, खान मिल्छ तर खाँदाखेरि असर गर्छ भने नखाऊ। यहाँ पनि कति एडिक्सन आउँछ नि त मेरोमा नि होइन।
अनि लसुन र प्याजले चाहिँ के असर गर्छ?
लसुन र प्याजले चाहिँ अब तपाईँको बढी बढी बिरामी भएको बेलामा त्यसले चाहिँ एउटा ऊर्जा दिने त हो नि, हरेक इलिमेन्टले हरेक तत्त्वले हाम्रो शरीरमा ऊर्जा दिने हो, त्यो ऊर्जा चाहिँ गएर ठोकिने हो होइन।
ऊर्जा त भातले पनि दिन्छ नि, भातले पनि दिन्छ नि ऊर्जा त।
हजुर होइन होइन, भातले दिने ऊर्जा अर्कै, त्यो त फ्याट मात्रै हो भात भनेको त होइन। फ्याट भातले दिने र लसुनले
तर त्यसले चाहिने कार्बोहाइड्रेट त दिन्छ नि त।
दिन्छ, तर कस्तो हुन्छ भने लसुन र प्याजले भनेको चाहिँ एउटा ऊर्जा भनेको कस्तो भने एउटा कामुकतादेखि लिएर केही धेरै कुरोमा प्रयोग हुन्छ कि कामुकता केही न केही दिन्छ त्यो चाहिँ।
लसुन प्याजले कामुकता दिन्छ? यो त फेरि अचम्म कुरा आयो फेरि न।
अब होइन होइन होइन, मैले चाहिँ एउटा तत्त्वको हिसाबले भने है, मैले फेरि यसमा यो हुने नहुनेको हिसाबले भने होइन होइन। यसले कामुकता भनेको त्यस्तो कामुकता नभनौँ, एउटा कस्तो भनेदेखि ऊर्जा गएर कहाँ जोडिन्छ त भन्दाखेरि त्यहाँ गएर जोडिन्छ कि, त्यही भएर सायद नखानु भने हो कि होइन पण्डितहरूले, त्यो हुन पनि सक्छ।
त्यही त, अब एउटै कुरालाई परिभाषा गर्ने मान्छेहरू पछि फरक हुन्छ। कसैले अमृत भनेका छन्, अब आयुर्वेदमा त्यसको ठुलो महत्त्व छ भनेका छन्, अब कसैले त्यसलाई चाहिँ खानै नहुने राक्षसको मनबाट उत्पन्न भएको भनेको छ होइन।
महत्त्व छ एकदम।
अनि अब कता विश्वास गरौँ भन्ने हुन्छ कि हामीलाई चाहिँ।
हजुर होइन, यद्यपि एउटा के छ भने अब लसुन प्याज धेरै खानु त हुँदै हुँदैन होइन, एउटा मसलाको रूपमा प्रयोग हुन्छ विशेष गरी लसुन प्याज भन्ने चिज होइन। अब प्याजकै तरकारी प्याजकै भात बनाएर खाने चिज पनि होइन तिनीहरू होइन। तर पनि कस्तो भने त्यो चिजलाई चाहिँ किन चाहिँ त्यसलाई चाहिँ अबु मानियो त भन्दाखेरि यो चाहिँ कहीँ न कहीँ ऊर्जामा गएर जोडिन्छ। जब ऊर्जालाई बुझिन्छ नि अनि बुझिन्छ कि खानु हुने रहेछ कि नहुने रहेछ नि। त्यो ऊर्जा चाहिँ मलाई टाउको दुख्यो भने त सिटामोलै खानु पऱ्यो नि त होइन, भने जस्तै यसले चाहिँ एउटा हुन सक्ला नि त होइन।
सिटामोलले पनि साइड इफेक्ट हुन सक्ला नि त फेरि।
त्यो हिसाबले होइन, मैले भन्न खोजेको के भने जस्तो लसुन प्याजले एउटा खाँदा र नखाँदाको अवस्थालाई हेऱ्यो भने ऊर्जा थाहा हुन्छ कि होइन।
तपाईँ खानुहुन्न?
म खान्छु, म त म जे पनि खान्छु केही पनि खान्न कि। हाम्रो चाहिँ कस्तो हुन्छ भने जे पनि खान्छु केही पनि खान्न भनेको चाहिँ के हो भने हामीले चाहिँ यो जुन तत्त्वको हिसाबले जसले तत्त्वको बोध हुन्छ नि, तत्त्वको बोध भएपछि चाहिँ तपाईँलाई थाहा हुन्छ कि कति खाने, खानाले के गर्छ। अनि मलाई मैले कहिलेकाहीँ अब भक्तहरू आउनुहुन्छ नि त धेरै नै, अस्ति यो 15 कहिले अस्ति के साउन 15 होइन, 15 खिर खाने दिन रहेछ। 4जना भक्तहरूले खिर लिएर आउनुभयो है बनाएर, अनि गुरुलाई खिर भनेर मनपर्छ भनेर बनाएर ल्याउनु भयो, नखाइकन पनि भएन खिर है। अनि खाएको मलाई 3 दिनसम्म डिस्टर्ब भयो कि मलाई।
पेट दुख्यो।
पेट दुखेको नि होइन, खै किन हो कि म डिस्टर्ब भयो म आफू भनेपछि मलाई अब खिर खाँदाखेरि असर गर्छ भन्ने त होइन नि, तर बढी खायो भने चाहिँ त्यस्तो हुँदो रहेछ। मलाई थाहा नहुन सक्छ, थाहा नभएको हुन, तर अब थाहा भयो होइन, त्यस्तो हो कि।
भनेपछि त्यसलाई पनि त्यो धेरै विवाद बनाउने कुरा भएन कि। होइन, तर यो कथावाचकहरूले नि हुन त एक हिसाबले विरोध गरे भन्लान् होइन, तर अर्को पनि एकजना देवीको म हेर्दै थिएँ क्या, उहाँलाई के भन्नुहुन्छ भने मयुरले चाहिँ शारीरिक सम्पर्क गर्दैन होइन, सम्भोग गर्दैन, तर मयुरको चाहिँ त्यो आँसु खस्छ अनि आँसु पिएर चाहिँ त्यो मयुर्नी कि के भन्छ अब त्यसलाई, त्यो गर्भवती हुन्छ, त्यस पछाडि बच्चा जन्मिन्छ भन्नुभयो होइन।
हजुर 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 हो आँसु
आँसु पिएर गर्भवती हुन्छ त यो त मैले यो साइन्समा फर्स्ट टाइम सुनेँ।
यो त्यही चाहिँ इकोसिस्टमभित्र परेन नि त फेरि होइन, त्यो गलत कुरा हो नि त। उहाँले त यतिकै जेनरली थाहा पाउनु पर्ने हो। मेल र फिमेल जुन एउटा चाहिँ प्रकृति र पुरुष भन्छ कि हाम्रो साङ्ख्य दर्शनमा होइन, दुईवटा तत्त्व हुन्छ, पहिला प्रकृति र पुरुष हुन्छ। प्रकृति र पुरुषको मेल नभइकन थर्ड उसको जेनेरिक उत्पादन नै हुँदैन कि होइन, त्यो नियम छ इकोसिस्टममा भने। त्यो चिजलाई पत्याइदिनु पर्ने त कुरा आएन नि त होइन। अब पत्याउनु भयो भने अब त्यो फेरि गलत हो। उहाँले के पढेर भन्नुभयो अथवा कसले भनेको सुन्नुभयो कि होइन,
मकैको घोगा लाग्न त माथिबाट त्यो ऊ झरेर आउनुपर्ने रहेछ होइन।
आउनुपर्छ हो त होइन। प्रकृति र पुरुषलाई बुझे भइहाल्यो कि धेरै व्याख्या। हाम्रो जुन प्रकृतिमा छौँ हामी त प्रकृति हो नि त,
होइन, तर अचम्म के मकैको घोगा पनि त्यो घोगा आफैमा चाहिँ फिमेल भयो होइन, माथिबाट फुल खसेर आएर बल्ल चाहिँ घोगा लाग्दो रहेछ नि त होइन।
खसेर आएर घोगा लाग्ने हो, त्यो भएपछि पुरुष मिलेपछि बल्ल गेडा लाग्नु सुरु हुने भयो नि त होइन। त्यहाँ पनि छ मेल त होइन, अरू बुझ्नै पर्दैन के सर।
त्यो त
हाम्रो चाहिँ प्रकृति र पुरुष भने के हो होइन, साङ्ख्य दर्शनको एउटा मात्रै भागलाई, एउटा योग दर्शन भयो, एउटा साङ्ख्य दर्शन भयो होइन। अब हाम्रो के ऊ ऋषिले लेख्नुभएको होइन, के अरे कपिल मुनिले लेख्नुभएको साङ्ख्य दर्शनको राम्रो अध्ययन गऱ्यो भने यो सबै कुरा थाहा भइहाल्छ कि।
कसले अध्ययन गर्छ र अहिले त अध्ययन नेपालमा
यो चाहिँ यस्तो रहेछ, म अङ्क ज्योतिष हो हेर्छु होइन,
त्यो साङ्ख्य दर्शन पनि त तपाईँको हिन्दू धर्मकै पार्ट भइसक्यो नि अहिले त।
हिन्दू धर्मको पार्ट एउटा त हो, तर पनि साङ्ख्य दर्शनमा एउटा कुरा के छ भने ट्रुथ, जस्तो जसले सत्य खोज्छ नि सत्य भेटिन्छ कि त्यहाँ। जस्तो जसले चाहिँ एउटा आर्टिफिसियल कुरालाई मान्दैन त्यस्तो कुराले चाहिँ त्यहाँ गएर एन्डिङ हुन्छ कि म को हो, मेरो आत्मा पुरुष। जस्तो मलाई त सबैले तपाईँले देखिरहनु भएको छ नि त होइन, म भित्र पुरुष के हो र प्रकृति के हो, म चाहिँ प्रकृति हो, तर पुरुष को हो यसको एउटा सानो कथा छ भन्नु मिल्नेमा म भन्छु होइन।
मिल्छ भन्नु न, मिल्छ।
भन्नु जस्तो एकचोटि के भएछ अरे भनेदेखि यो गुरु पूर्णिमाको दिनमा गोकुलमा चाहिँ गोपिनीहरूले चाहिँ गुरुलाई, गुरु पूर्णिमाको दिन गुरुलाई खुवाइन्छ नि होइन, अगस्त मुनि ऋषिलाई यो के अरे गङ्गाको पारिपट्टि अगस्त मुनि ऋषि बस्नु हुँदो रहेछ होइन, अनि वारिपट्टि चाहिँ गोकुलमा कृष्ण बस्ने। अनि कृष्ण कहाँ चाहिँ यो गुरुलाई हामीले सबै खानेकुराहरू लिएर गएछन् कि, खानेकुराहरू लिएर गए, हामीले आज गुरु पूर्णिमाको दिन गुरुलाई खुवाउनु हामीलाई पारी जानु छ, हामीलाई चाहिँ पारी जानुपर्ने छ, पारी जानलाई हामीलाई बाटो बनाइदिनुहोस्। त्यतिखेर त प्लेन पनि थिएन होइन, बोट पनि थिएन, पुल पनि थिएन, केही पनि थिएन, त्यत्रो गङ्गा यमुना त ठुलो थियो। अनि कृष्णलाई गएर भनेछन् सबै गोपिनीहरूले, हे कृष्ण हामीलाई चाहिँ अब पारी जानलाई बाटो एउटा बनाइदिनु न भनेर भनेछन् कि कृष्णलाई। अनि कृष्णले के भनेछन् भनेदेखि कृष्णले चाहिँ ए तिमीहरूलाई आज गुरु पूर्णिमाको दिन पारी गएर खुवाउने भने, अँ हामी जान लागेको, सबैले बनाएर टिफिन एउटा उसमा केहीमा खानेकुरा ल्याएको छौँ भनेर त्यहाँ चाहिँ भनेछन्। अनि त्यो भन्दाखेरि चाहिँ कृष्णले के भनेछन् भने यदि अब गङ्गा माईलाई गएर तिमीहरू सबैले भन, यदि कृष्ण चाहिँ के अरे ब्रह्मचारी तपस्वी हुन् भने म हामीलाई बाटो दिनुहोस् गङ्गा माई भनेर नमस्कार गरेर जललाई चढाएर भनेर भनेछन् क्या होइन कृष्णले गोपिनीहरूलाई। अनि गोपिनीहरूलाई त्यो भनेपछि गोपिनीहरूलाई त अचम्म लाग्यो, त्यतिखेरका त लगभग कृष्ण त सबैका प्यारा सबैका चाहिँ ऊ थिए होइन, अहिलेको समय हो भने त उनी हो होइन, कृष्णलाई त त्यतिखेर लीला गर्नेवाला मानिन्थ्यो, उनीहरू आफैले विश्वास गर्ने कुरा पनि भएन। अनि भन न भन एकचोटि के भन्यो कृष्ण हामीलाई त जानु छ भन्दाखेरि एकचोटि भनेर त हेर गएर भने। अनि सबै गोपिनीहरूले गएर गङ्गामा गएर हे गङ्गा माता हामीलाई चाहिँ पारी जाने बाटो दिनुहोस्, यदि कृष्ण चाहिँ ब्रह्मचारी तपस्वी हुन् भने भनेर भनेछन् कि। गएर सर सुनको फुल बनेछ एउटा, पारी गए गुरु चाहिँ अब अगस्त्य मुनि ऋषि कुटीमा बस्नुभएको, अनि उहाँले टन्न खानुभएछ, सबैले लगेको के के थियो, अब नामै त अगस्त्य मुनि, उहाँले टन्न खानुभएछ कि, टन्न खाइसक्यो गोपिनीहरू लगेको अब बेलुका बेलुका हुन लाग्यो सबै, कसैको बालबच्चाहरू नै होला, कसैको घरमा जानुपर्ने होला, कसैको के होला होइन। अनि घर फर्किनु पऱ्यो, अहिलेको पुल त गइसक्यो, यसो हेरे पुल त छैन।
अनि अगस्त्य मुनिलाई के भनेछन् भने, हे अगस्त्य, हे गुरु, अब हामीलाई पारी जानु छ, हाम्रो आफ्नो आफ्नो घरमा जानु छ, हामीलाई चाहिँ यो बाटो चाहिँ पारी जाने व्यवस्था मिलाइदिनु भन्दाखेरि अघि के गरी आयो त भनेर भन्नुभएको छ कि गुरुले। अघि चाहिँ यदि कृष्णले भन्नुभएको, यदि कृष्ण चाहिँ ब्रह्मचारी भनेको चाहिँ त्यही अब एउटा चाहिँ भनौँ सम्भोग नगर्नेवालालाई ब्रह्मचारी भनिन्छ नि त हाम्रो उसमा संस्कृत शब्दमा होइन। भनेपछि अब त्यस्ता तपस्वी हुन् भने यसरी चाहिँ नि गएर भनेर भनेको पुल बन्यो, हामी त आयौँ भनेर, ए ल ठिकै छ, त्यसो भने यसो गर नि त, फेरि तिमीहरू यताबाट जाओ अनि यमुनाको छेउमा गएर यदि के अरे अगस्त्य मुनि ऋषि चाहिँ निराहारी तपस्वी हुन् भने हामीलाई बाटो दिनुहोस् भनेर भनेछन् कि, भन न त भनेछन् कि। भर्खर खुवाएको छ त्यत्रो है, टन्न खाएका छन्, सबैले खुवाएको छ, त्यही पनि निराहारी तपस्वी भनेको छ, के भने गुरु भनेर भनेछन् कि। भनेर त हेर कम्तीमा भनेर गुरुले पनि भनिदिनु भएछ। गएर गङ्गामाईलाई, हे गङ्गामाई, यदि हाम्रा ऋषि अगस्त्य मुनि ऋषि निराहारी तपस्वी हुन् भनेदेखि हामीलाई बाटो दिनुहोस् न भनेर भनेछन् कि। अनि त्यो भन्दाखेरि सर फुलै फुलको पुल भनेछ अरे कि। अब यो भन्नुको मतलब के हो भनेदेखि यसमा बुझ्नु के पर्छ भने जो लीला गर्नेवाला थियो त्यो कृष्ण थिएनन् कि। कृष्ण भने पुरुष तत्त्व हो होइन, लीला गर्नेवाला कृष्ण हो, शरीर थियो कि उहाँको। अनि खानेवाला अगस्त्य मुनिको शरीर थियो, तर तपस्या गर्नेवाला ऋषि अर्कै हुन् कि। यो भावलाई बुझ्नलाई चाहिँ आत्मालाई बुझ्नुपर्छ।
भनेपछि मैले अपराध गरेँ भने त्यो मैले गरे भएन, म भित्र
त्यो तपाईँको प्रकृति, तपाईँको एउटा फर्मले गर्यो होइन, प्रकृतिले गर्यो।
त्यही त। अनि दण्ड चाहिँ कसलाई दिने त अब? पुरुषलाई दिने कि प्रकृतिलाई?
अब दण्ड त तपाईँलाई अब पुरुष तत्त्व जुन एउटा त्यहाँ भनेअनुसार त तपाईँले जुन एउटा जुन पापको भागीदार हुन्छ, पापको भागीदार भनेको त प्रकृति हुने भएन नि त, प्रकृति त प्रकृतिमै मिसिने भयो होइन। हाम्रो शरीर जुन छ यो त प्रकृति त प्रकृतिमै मिसिने भयो। पुरुषवाला जो छ हामी होइन, हाम्रो अब हाम्रो यात्रा जो छ अनन्त यात्रा भन्छ। हामीले पनि अब ध्यानहरू तपस्याहरू गर्दाखेरि विभिन्न खालको कालखण्डमा गएर हेर्दा के अरे गर्दाखेरि यही कुरालाई हामीले खोजे हो नि त, आत्मा के हो होइन, हाम्रो शरीरमा कहाँनिर चाहिँ छ त आत्मा होइन, हातमा छ कि खुट्टामा छ कि गिदीमा छ कि होइन, मुटुमा छ कि कहाँ छ त होइन, कहाँ छ त्यो?
कहाँ छ त आत्मा? कहाँ छ त? कहाँ हुन्छ
तपाईँले आत्माको लेभलमा जस्तो सूक्ष्म शरीर होइन, तपाईँले त्यो चाहिँ मेडिटेसन ध्यान गरेर नपुग्ने होइन, पुगिन्छ होइन, पुगिन्छ, थाहा पनि पाउनुहुन्छ। तर त्यो थाहा पाउनलाई प्रयास त गर्नु पऱ्यो नि त। एकैचोटि फलानले भन्छ यतिकै त्यो एउटा चाहिँ उडाउने भन्दा पनि आफैले खोज्ने प्रयास गऱ्यो भने भेट्नुहुन्छ कि।
आत्मा? भेटिन्छ?
देख्नुहुन्छ तपाईँले। अब ज्योति त हो आत्मा भने, ज्योति स्वरूप होइन। तपाईँले त्यो फर्ममा पुग्नलाई चाहिँ विभिन्न शरीरको लेयरहरू तपाईँले पार गरेर त्यहाँसम्म पुग्नुपर्छ। यो त एउटा हामी त एउटा निश्चित समयको लागि त हो नि।
सुन्नु न, अनि कुखुराहरूमा नि आत्मा हुन्छ?
आत्मा भने के हो म तपाईँलाई भनौँ।
भन्नु न प्लिज।
आत्मा भने के हो भने जस्तो तपाईँको नाम के अरे? हजुर, युवराज होइन।
युवराज।
युवराज सरलाई मैले युवराज उठ्नुहोस् भन्यो भने तपाईँ जुरुको उठ्नुहुन्छ नि होइन। तर यो भनौँ न यो मोबाइललाई मैले उठ, मोबाइल उठ भन्यो भने उठ्छ त्यो? उठ्दैन नि होइन। भने यो संसारमा उठ्नेवाला जतिमा सबैमा आत्मा हुन्छ कि। यो रुख बिरुवामा पनि छ है। जो चिज उठ्दैन त्यो चिजमा आत्मा हुँदैन, जो चिज उठ्छ त्यसमा आत्मा हुन्छ, आत्मा हुन्छ, आत्मा हुन्छ।
रुख बिरुवा नि आत्मा छ?
उनीहरू चाहिँ एउटा त्यो आत्मा एउटा यो ऊर्जाको प्रक्रिया हो होइन, ऊर्जालाई बुझ्नुपर्छ त्यसको लागि है। र आत्मावाला चिज चाहिँ उठ्छ होइन, उनीहरू ढिला उठ्छ, उनीहरू मन्द आत्माहरू हुन्छ होइन, ढिला उठ्छ। तर हाम्रो चाहिँ एउटा जस्तो एउटा के हो भने हामीले मेडिटेसनमा सिकाउने नै त्यही त हो नि, आत्मा के हो, माइन्ड मन के हो, मन विचलित भएर आएको अहिले पनि देख्नुभयो नि तपाईँले होइन, मै कहाँ आइरहनु भएको हुन्छ, मन विचलित हुन्छ, उहाँले के गर्छु, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने उहाँहरूलाई थाहै हुँदैन कि। अनि हामी के गरिदिन्छौँ भने एक्कासी उसको भाव उसको स्वरूप देखेर ए यस्तो रहेछ उस्तो रहेछ होइन, हामीले त भनिदिन्छौँ, हामीलाई त सजिलो छ ब्लेम लाउनलाई त। तर उनीहरू कुन अवस्थामा हुन्छन् भन्ने कुरा हामी बुझ्न प्रयासै गर्दैनौँ क्या होइन। घरमा यदि कोही डिस्टर्ब हुन्छ भने, कोही छ भने उसलाई बुझिदिने नै कोही नहुँदैन क्या, उल्टो उसलाई
मनोविदले त बुझ्दो रहन्छ नि, अरूले के बुझ्लान् होइन?
होइन। त्यो चाहिँ एउटा स्टेटहरू हो होइन। हाम्रो मेडिटेसन र मनोविदको अलिकति फरक हुन्छ। मेडिटेसनमा चाहिँ सबै कुरा तत्त्वहरूलाई एउटा भनौँ एउटा अचार बनाउँदा सबै कुरा हाले जस्तो हुन्छ होइन। मनोविद भनेको माइन्डको मात्रै भयो नि त, माइन्ड मात्रै हेर्नु।
माइन्डको मात्रै, उहाँहरूले माइन्ड मात्रै हेर्नु पर्यो होइन।
हजुर, माइन्डमा डिस्टर्बलाई जस्तो हातको खुट्टाको होइन आँखाको उपचार गरे जस्तै त हो, माइन्डको पनि उपचार एउटा उपचार हुने भयो।
तर जस ध्यान अलिक अन्त अन्तै थियो कि उहाँको, अनि त्यही भएर
त्यस्तो भयो है।
त्यस्तो भयो कि। सुन्नु न, अब अलिकति अस्ति हामीले यम पूजाको बारेमा तपाईँसँग कुरा गर्न पाएको छैन कि।
हजुर,
यो बिचमा यम पूजाले निकै चर्चा पायो।
हाम्रो गुरुले गर्नुभएको थियो।
एकजना हाम्रै मित्र पनि हुनुहुन्छ, ज्योतिषी गुरु, धर्मगुरु पुष्कर खतिवडाजी आफैले भविष्यवाणी गर्नुभयो, म अब यति दिन पछाडि जेल जान्छु भनेर उहाँ यम पूजा गर्दा गर्दै पक्राउ पर्नुभयो होइन।
हजुर हजुर हजुर।
अब गुरु त साधना गर्ने मान्छे, तान्त्रिक विधामा तपाईँ अलि होइन जाने मानेकै मान्छे हुनुहुन्छ होइन, त्यो यम पूजा त्यसरी गरेर गरिन्छ कि के हो अलिक बुझिएन, अलि यसलाई डिफाइन गरिदिनु न सर।
यस्तो छ, यो तन्त्रमा कस्तो हुन्छ भने क्रियाहरू हुन्छ क्या, मारण क्रिया होइन, मारण क्रिया, सम्मोहन क्रिया, उच्चाटन क्रिया, स्तम्भन क्रिया, यो 10 महाविद्यामा पर्छ कि यो सबै क्रियाहरू।
मारण क्रिया,
त्यो क्रियाहरू मध्येको एउटा मारण क्रिया हो त्यो, यमराजलाई बोलाएर होइन, त्यसलाई चाहिँ के गर्न यो के अरे मारण क्रियामा के हुन्छ भनेदेखि यसको पनि पूजा गर्ने विधि हुन्छ। रातको ठिक 12 बजेदेखि 3 बजेको बिचमा एकान्तमा होइन, त्यो हामी गर्दैनौँ। म कस्तो भने म एउटा तन्त्रको एउटा साधक पनि हो होइन, त्यो हिसाबले पनि हामीले त्यो क्रिया त थाहा पाउनु पऱ्यो नि त, क्रिया चाहिँ हामीलाई थाहा हुन्छ होइन, तर हामीले यो चाहिँ 99% गर्दैनौँ क्या हामीले। किन भनेदेखि मारण क्रिया गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने कार्मिक आफूले भोग्नुपर्छ कि। इन्डिया कार्मिक भनेको जस्तो तपाईँलाई मैले केही होस् भनेर कुनै केही गर्छु भनेदेखि तपाईँलाई केही भइहाल्यो, मेरो उद्देश्य तपाईँलाई क्षति पुर्याएर हुन्छ र मैले त्यसको फाइदा लिएँ भने त्यसको चाहिँ कार्मिक चाहिँ मैले भोग्नुपर्छ कि, त्यसको असर आफैले भोग्नुपर्छ।
भनेको ए त्यसको असर आफूले भर्नुपर्छ।
जस्तो उदाहरणको लागि उहाँले पूजा त गर्नुभयो तर समातियो त उहाँ आफै समातिनु भयो नि त होइन, ब्याकफायर भन्छ कि त्यसलाई होइन। त्यो जो ब्याकफायर हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भने कसो फलानालाई चाहिँ नि लुट्छु भनेर गएको मान्छेले त ज्यानलाई माया मारेरै गएको हुन्छ नि त होइन।
ए भनेपछि त्यो मारक क्रिया गर्नेलाई पनि ज्यानको खतरा हुन्छ।
मारण क्रिया गर्नलाई पनि ज्यानको खतरा हुन्छ, त्यो त हुन्छ नै। किनभने इन्डियामा बढी जस्तो देखिन्छ है, जङ्गलमा के के युट्युबहरूमा चाहिँ होइन विभिन्न खालको चाहिँ राति भूत आयो, भूत प्रेत बोलाउनु ठुलो कुरो होइन नि त।
इन्डियामा त कता वशीकरण र शशीकरण भनेर पनि अनेक थरी हुन्छ।
वशीकरण त्यही त्यो चाहिँ एउटा सम्मोहन क्रियामा जान्छ होइन। यो चाहिँ 10 महाविद्याको यो जस्तो बोक्सी भन्छ नि, बोक्सीको पनि त विद्यै हो एउटा होइन।
हो र? बोक्सीको पनि विद्या हुन्छ?
ए सुन्नु भएकै छैन? यो अलिकति लामो हुन्छ। बोक्सी विद्या भनेको चाहिँ खास एकदम सजिलो छ कि। बोक्सी विद्या भनेको चाहिँ महादेव र पार्वती एकचोटि ध्यान गर्न बस्नुभएछ कि, महादेव र पार्वती टक्क ध्यान गर्न बस्नुभएछ। अनि ध्यान गर्दा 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 महादेव त तपस्वी होइन त, ध्यान गरेर पार्वती अगाडि बस्नु भएको छ, महादेव यतापट्टि बस्नु भएको छ। पार्वतीलाई बिचमा साह्रै भोक लागेछ, साह्रै भोक लागेछ, के खाउँ के खाउँ भएछ कि उहाँलाई त है। अनि महादेवलाई ध्यान बस्नुभएको महादेवलाई पनि यसो जगाएर उहाँले विभिन्न क्रिया गरेर जगाएर स्वामीजी मलाई भोक लाग्यो साह्रै भनेर भन्नुभएछ पार्वतीजीले। अनि अब अहिले ध्यान गर न बस, अहिले बेला भएको छैन भन्नुभएको छ कि महादेवले चाहिँ। महादेव त भोलेनाथ हुनुभयो होइन, भोले बाबा हुनुभयो। अनि उहाँले चाहिँ पार्वतीले के गरिदिनु भएछ भने महादेवलाई खाइदिनु भएछ कि उहाँले। महादेव त पच्ने कुरो भएन होइन। अनि त्यसपछि धुवाँ, त्यहाँबाट धुवाँ निस्किया हुन्छ कि, धुवाँ बनेर निस्किन्छ कि। अनि धुमावती, यसको मन्त्र पनि धुम धुम धुमावती, जाग्न पनि चाँडै जाग्छ यो विद्या है।
ए
अनि महादेव आफ्नो महादेव को हुनुहुन्थ्यो, आफ्नो पति हुनुहुन्थ्यो। पतिलाई खाएपछि उहाँ के हुनुभयो, विद्रोही हुनुभयो है त, विद्रोही हुनुभयो नि त। विद्रोहीले गर्ने साधना, अनि त्यसपछि त्यो साधना चाहिँ यो बोक्सीको साधनालाई के भनिन्छ भने या त उसको पतिलाई मारेपछि उसले उसको सिद्ध हुन्छ, या त उसको जेठो छोरालाई अथवा परिवारको सदस्यलाई मारेपछि मात्रै यो विद्या सिद्ध हुन्छ है भन्ने एउटा थ्योरी हुन्छ कि त्यहाँभित्र।
पढाइ नै हुन्छ अहिले पनि नेपालमा?
होइन। अब अहिले त अब हुँदैन त्यो कुरो। यो चाहिँ हामी मान्छेहरूले चाहिँ एउटा जस्तो कस्तो भने पीडित के पीडाको एउटा उत्खनन भन्छ नि होइन, गाढ धन जस्तो होइन। त्यो मान्छेले केही नलागेपछि कामछन् मान्छे, कतिपय मान्छेहरू हामी कहाँ आएर होइन, कतिपय रुन्छन्, कतिपय कालिन्छन्, त्यो त उनीहरूको भित्रको एउटा कस्मकस भएको चिजहरू निस्किया हो नि त, ब्लकेज भन्छ कि यो कुण्डलिनीमा होइन। ब्लकेज भएको जुन ऊर्जा ब्लकेज थियो त्यो ऊर्जा चाहिँ जागरण हुन्छ। अनि त्यसपछि उनीहरू ब्लक भएर कहाँ जाने कहाँ जाने थाहै पाउँदैन कि, कोही काम्ने हुन्छन्, कोही उफ्रिने हुन्छन्, कोही रुने हुन्छन्, कराउने हुन्छ, त्यो उनीहरूलाई पनि थाहा हुँदैन कतिपयले के गर्दैछु भनेर कि होइन। तर बोक्सी विद्यामा चाहिँ के हुन्छ भने त्यो जब त्यो क्रियाहरू सकिन्छ उनीहरूलाई त्यही गर्दा आनन्द लाग्छ कि। अब यसको साधना हुन्छ राति पिपलको बोटमा, अब यो राति नै गर्ने सबै पनि यो जति पनि यो अघि जुन तपाईँले गुरु हाम्रो पुष्कर गुरुको कुरा गर्नुभयो नि, यो मारण क्रियाबाट हाम्रो यहाँ आएको थियौँ होइन, यो बोक्सी विद्या पनि राति नै गर्ने क्रिया हो होइन। यो त झन् हामीले कहिलेकाहीँ जङ्गलमा हामी कहीँ कहीँ जाँदाखेरि नाङ्गै नाङ्गै महिलाहरूसँग भेट भएको छ कि साधना उहाँहरूको, उहाँ अब गर्नुपर्छ अब
ए नाङ्गै साधना गर्ने अहिले पनि त्यस्तो साधना गर्नेहरू छन् र?
होइन। अब त्यस्तो मैले छन् भन्यो भने फेरि देखा भन्ने होला होइन।
होइन।
अब कहिलेकाहीँ बाइचान्स अब हामी अब साधना गर्ने क्रममा हो होइन, जस्तो जे जहाँ भेटिन नि सक्छ कि हामी आफ्नै ज्यान दाउमा राखेर हिँडिरहेको हुन्छ होइन। हामीले त हाम्रो त्यसै साधना भनेको त सजिलो छैन नि त। साधना भनेको त खोलामा पस्ने, जमिन मुनि बस्ने, पानीमा समुद्र मुनि बसेर होइन, धेरै कुराहरू छ नि त। आगोमा नाच्ने होइन, यो सबै क्रियाहरू त समुद्रभन्दा सास एउटा चाहिँ जस्तो तपाईँको जल साधना भन्ने हुन्छ नि त, सिद्ध त गर्नु पऱ्यो जल साधना, पञ्चतत्त्वमा सिद्धि प्राप्त गर्ने भने के त?
समुद्र मुनि कसरी बस्छ नि, सास फेर्नु पर्यो।
अग्नि हामीले कथा पढेका छैनौँ, जस्तो एउटा ध्रुवलाई, ध्रुवको के थियो, ध्रुवको उसको बहिनी को थियो त्यसको होइन राजाको, उसलाई चाहिँ अब ध्रुवलाई लिएर आगोमा बस्दाखेरि ऊ चाहिँ जलेको थिएन नि त होइन, भनेपछि उसले अग्निको साधना सिद्ध गरेको थियो। तपाईँ हामीले पनि गऱ्यौँ भने हामीलाई पनि पोल्दैन अग्निले, तर साधनामा सिद्ध हुनु पऱ्यो कि।
नपोल्ने नि हुन्छ त, धेरै भयो भने त पोलिहाल्छ नि त्यो, अलिअलि
त्यस्तो के धेरै तपाईँको कस्तो हुन्छ नि तपाईँ होइन जस्तो तपाईँको कस्तो हुन्छ भने यो एउटा कुरा चाहिँ जसले साधना गरेको छैन नि उसलाई सुन्दा अचम्म लाग्छ होइन, तर तत्त्वको हिसाबले चाहिँ जब तपाईँलाई कुनै तत्त्वसँग अगाध प्रेम बन्छ नि, उसले पनि तपाईँलाई फेभर गर्छ कि, माया गर्छ कि, एक्सचेन्ज हुन्छ कि।
आगोले नपोल्ने नि कहीँ हुन्छ त भने, त्यो त एकछिन पो त गर्छ त, आगोले नजलाउने हुन्छ त भने जति साधना।
यस्तो के तपाईँलाई अहिले आगोमा हात लानु भने के हुन्छ, आथा ऐया हुन्छ होइन, पोल्छ नि होइन, त्यसले ल भने पोल्दै पोल्दैन त्यसलाई, उसले आथा है हुँदैन,
होइन उसको दिमागलाई उसले आफ्नो दिमागलाई कन्ट्रोल गर्न सक्यो, तर त्यो हात त्यहाँ राखिरह्यो भने फलाम त जल्छ, हात जल्दैन।
हात जल्ने हो कि, हात जल्न पनि सक्छ तर उसलाई केही पनि हुँदैन के।
त्यो केही नहुने त माइन्डको स्टेट भयो त।
त्यही त, त्यो स्टेटमा पुग्नु पऱ्यो। अब त्यसलाई पोले पनि प्रेम लाग्छ उसलाई होइन। हामीले त्यही क्रिया गरिरहेको हुन्छ त कतिपय, हामीले चाहिँ माथि चाहिँ बोरा ओढाएर माथिबाट आगो लगाएर मान्छेलाई कहिलेकाहीँ त त्यो उपचार गर्ने विधि त हो यो तन्त्रबाट, कतिपय त गर्नुपर्छ
अब के नेता मर्छन् त उहाँको त्यो एम पूजाले?
होइन। त्यो चाहिँ अलिकति मिडियाबाजी र प्रचार प्रसार अलिक बढी भएको हो, त्यसरी गर्न मिल्दैन तन्त्रमा केही पनि होइन। तन्त्रमा म यो गर्दैछु यहाँ चाहिँ यस्तो यस्तो भनेर मैले यहाँ चाहिँ गरेँ भने त्यो एउटा उहाँहरूलाई एउटा
त्यो उहाँलाई के जेल जाने रहरै लाग्यो हो त त्यसो गरे? किनभने त्यो त मध्यरातमा गर्नुपर्ने होइन, फेरि दिउँसै गर्नुभयो उहाँले होइन,
यो सबै कुरा गर्नुभयो होइन। उहाँले चाहिँ यस्तो लाग्छ मलाई चाहिँ के भने उहाँलाई एउटा असन्तुष्टि, उहाँभित्र पनि भएको एउटा असन्तुष्टि निकाल्नु भएको हो र यो अहिले चाहिँ जनमानसमा पनि त्यही कुराको माग भएको हुनाले उहाँले अलिकति एउटा, हुन त भाइरलै हुनुहुन्थ्यो क्यारे उहाँ गुरु पनि हुन त होइन, भाइरलै हुनुहुन्थ्यो क्यारे, मिडियामा त आइ नै रहने, चर्चामा आइ नै रहने गुरु हुनुहुन्थ्यो हो
के हुनुहुन्छ? आइरह उहाँ त आमै ऋषि धमला कार्यक्रममा धेरै पटक जानुभएको छ।
हो जानुभएको छ। अब उहाँलाई त्यो खास भाइरल हुनुपर्ने जरुरी त थिएन क्यारे, त्यही पनि उहाँलाई अब एउटा असन्तुष्टि पक्षको प्रतिनिधित्व भनौँ न, बाहिर विदेशतिर भएदेखि बम पड्काउने गोली हान्ने गर्थ्यो कि नेताहरूलाई होइन, देख्छ नि अस्ति ट्रम्पलाई हानेन नि त, हो त्यही यहाँ चाहिँ अब गोलीसोली छैन, अब त्यो होम गरेर तर्साएको हो कि
हाने एउटा खुकुरी हान्ने पनि जेलमै छन् क्यारे होइन, भनेपछि त्यहीँ भेट हुनुभयो।
जेलमै छन् होइन। हो
अनि अर्को कुरा नि, हिजो एकजना गुरुको म इन्टरभ्यू हेर्दै थिएँ, उहाँले के भन्नु भने भदौको 27 गते पछासम्म होइन के हुन्छ हेर्दै जानु होला भन्नुभएको छ।
हजुर हजुर
अब ओलीको ग्रह दशा त्यति ठिक छैन भन्ने पो उहाँको आशय आयो त, मतलब होइन यो ओलीलाई जसरी अहिले सत्ता समीकरण परिवर्तन भएको छ, यहाँभित्रै ओलीलाई हटाउने चलखेल चलिरहेछ भन्ने पनि सुन्छु होइन।
हजुर हजुर
अब लगभग लगभग फेरि यता चाहिँ देउवा र प्रचण्डको फेरि झ्याप्पै पर्ला जस्तो भइसक्यो भन्दैछन् होइन।
पर्ला कि जस्तो भयो।
के हो अलि सङ्कट छाएको हो ओलीलाई?
अब यस्तो छ, अस्ति योभन्दा अगाडिको इन्टरभ्यूमा पनि म आफैले ओलीको चाहिँ 1.5 वर्ष चाहिँ चलाउँछन् भनेर म आफैले भनेको थिएँ क्यारे, प्रिडिक्सन गरेको थिएँ क्यारे होइन।
नेपालको राजनीति होइन, प्रेडिक्सन।
नेपालको राजनीति कुन बेला के हुन्छ भन्न सक्ने अवस्था र टिक्न सक्ने अवस्था त छैन। हामी यस्ता ज्योतिष त हामी पनि के को ज्योतिषहरू हुन त होइन, हामीले पनि अब एउटा अध्ययनको आधारमा हामीले चाहिँ एउटा के हुन्छ भने न्युमरोलोजीमा चाहिँ एउटा सजिलो के हुन्छ भने एउटा आधार हुन्छ कि, आधारले अब हामीले त्यसलाई एनालाइसिस गरेर त्यसको आधारमा भन्ने हो होइन। आफू खुसी मन देउता आएर मनले चाहिँ भाकेर भन्ने केही पनि हुँदैन कि, मन त जस्तो हो तपाईँ त्यो जस्तो हो म पनि त्यस्तै हो कि, ममा एक्स्ट्रा त्यस्तो भएको चाहिँ केही होइन, त्यस्तो होइन।
ए देउता आउँदैन, आत्मा बोल्दैन,
त्यो त इनर्जीको रूपमा होइन, त्यो कानमा भन्ने विद्या अर्कै छ, कानमा कसले कहाँ कतिखेर कसरी भन्छ भन्ने चाहिँ हामीलाई थाहा छ होइन।
आत्माले कानमा भन्छ र नि त कतिपय ज्योतिषहरूलाई त।
तर कानले भन्ने वाला कोही कोही त त्यो एक त रोगी पनि हुन्छ, त्यसलाई रोगी पनि भनिन्छ होइन। तर अब हामीले चाहिँ साधना गर्ने क्रममा होइन एउटा कानबाट मात्रै भनिरहेको हुन्छ, बोलिरहेको हुन्छ उनीहरूले, त्यो त फिल हुन्छ नि त आफूलाई होइन, त्यसरी भनेको चाहिँ होइन होइन। तर पनि अहिलेको राजनीतिको यो जुन के अरे यो परिस्थिति छ, अब यसलाई मैले फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ, हेर्नुपर्छ होइन। र अस्ति नै मैले हेरेको आधारमा चाहिँ ओलीलाई त्यतिकै चाहिँ हट्छ जस्तो लाग्दैन मलाई,
ओलीले 1.5 वर्ष खान्छन् त्यतिकै हट्छ जस्तो लाग्छ।
खान्छन् नै जस्तो लाग्छ अझै पनि।
भनेपछि
किनभने एउटा एग्रिमेन्ट बनाएर एउटा उनीहरूको अहिले यो जुन एउटा संविधान के चेन्ज परिवर्तन गर्ने भन्ने कुरोमा सहमति बनि नसकेको त्यस्तो कुराहरू आइरहेको थियो क्यारे संविधान संशोधनको होइन।
संविधान संशोधन
यो सानो दलहरूलाई चाहिँ एभोइड गर्ने, हटाउने अथवा खुम्च्याउने होइन, उनीहरूलाई चाहिँ चान्स नदिने भन्ने खालको हामी मान्दैनौँ भन्ने कुराहरू आइरहेको थियो, थ्रेसहोल्डको के बढाउने भन्ने कुराहरू आइरहेको थियो होइन।
थ्रेसहोल्ड बढाउनेले
यही कुरा उनीहरूको एउटा सम्झौता, उनीहरूले चाहिँ एउटा सम्झौतालाई यदि मान्ने हो भने अहिले अब प्रचण्ड त त्यही त हो नि, अहिले अब उहाँले सत्ताको उहाँलाई अब अलिकति मोह बढी बोक्ने नै मान्छे हो उहाँ होइन। अब उहाँलाई पावर बिना बस्नै सक्नुहुन्न, अब अहिले उहाँलाई अलिक छटपटी भएको हुनसक्छ त्यो होइन। फेरि अब राजा यता अब राजावादी भनौँ, अब भनौँ न हामी पनि अब हुन त धार्मिक व्यक्तित्व हो नि त हामी पनि होइन, राजाको कुनै विरोध गरे त होइन, तर पनि अब राजावादीहरू पनि अहिले उ गरिरहेछन् राजालाई ल्याउने भनेर होइन।
राजावादीहरूले राजा ल्याएर ल्याइन्छ त भने अनि
मलाई पनि त्यस्तै लाग्छ के, यो अचम्म लाग्छ मलाई, किन त्यस्तो लाग्छ भन्नुहुन्छ भने राजा भन्ने शब्दलाई शब्दको अनर्थ लाउनु हुन्न के। राजा भन्ने शब्द यस्तो शब्द हो होइन। राजा भन्ने शब्द पहिला पहिला इतिहास पनि हामीले हेर्ने हो भने राजा बन्नको लागि कति बलिदान गरेका छन्, कति लडाइँ गरेका छन्, कति युद्ध गरेका छन् नि त होइन। अनि कसैले त राजा बन्दैन भनेर नवराज राजा बने मात्रै स्वस्थानी मात्रै सुने हो कि है।
त्यही त, स्वस्थानी मात्रै हो, त्यो पनि लावण्य देशको।
स्वस्थानी मात्रै हात्तीले त्यो पनि गएर होइन तपस्या गरेर माला लगाइदिएर भएको चाहिँ स्वस्थानीमा चाहिँ सुन्यो।
त्यो लावण्य देश चाहिँ कहाँ हो?
लावण्य यहाँ साँखुमा पहिला रहेछ नि त त्यहाँनिर होइन।
त्यो साँच्चीकै हो र भने? कति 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 अगाडिको कुरा हो त्यो?
अब कथा छ, अब कथा हो तपाईँ होइन।
मतलब त्यो
यो मलाई यो नसोध्नु होइन, मलाई थाहा नभएको कुरो म बोल्दिनँ। किन भन्नुहुन्छ भने म अब साँखुमा सबैजना गएर स्वस्थानीको त्यहाँ चाहिँ अब हुन त के नारायण
हामी साली नदी भनेर त्यो नदीको नाम साली नदी भएको भएर चाहिँ त्यहाँ जान्छन् होइन।
साली नदी
तर त्यो देश लावण्य देश भनेर चाहिँ
लावण्य देश पनि छ अरे त, लावण्य गाउँै छ अरे त पत्रिपट्टि।
हो र?
त्यहाँ छ अरे, मैले सुने, म चाहिँ गएको छैन है, ती पत्रिपट्टिको डाँडो लावण्य गाउँ भन्छ भनेर भन्थ्यो।
ए
अब त्यहाँ बस्नेहरूलाई थाहा होला त्यो होइन, त्यो अरे। अनि यो स्वस्थानीको जस्तो कथाको हिसाबले चाहिँ अब कसैले पुराण लगाइदिएर, कसैले चाहिँ उ गरिदिएर होइन राजा आउँछन्, कसैले चाहिँ होम गरिदिएर अथवा चाहिँ नेताहरूलाई मारेर राजा आउँछन् भन्नु चाहिँ यो त्यो स्वस्थानीको कथा जस्तै लाग्छ कि। किन राजा भन्ने शब्द भनेको एकदम पावरफुल शब्द हो कि, सूर्यको गुण हुनुपर्छ, तरबार हातमा लिनुपर्छ। उहाँले राजदण्ड भन्छ नि, राजदण्ड हातमा लिइरहने त्यत्तिकै होइन नि त, शत्रुहरूलाई म परास्त गर्छु भनेर हो नि त, त्यसरी हो नि त।
त्यही त। अब कतिपयले के भन्छन् भने आफ्नै गद्दी जोगाउन नसक्ने राजाले देश कसरी बचाउँछन् भन्छन् होइन।
त्यो पछाडिको कुरा हो, गुण चाहियो क्या पहिला।
त्यही त होइन। पहिला सुन्नु न, पहिला क्या अस्ति मैले स्वागत नेपालजीसँग पनि इन्टरभ्यू लिएको थिएँ, उहाँले के भन्नुभयो भने म राजा थिएँ त्यति बेला भने नि बरु सबैजना मरे मर्थे होइन, तर म राजगद्दी चाहिँ जोगाउँथेँ भन्नुभएको छ कि।
हजुर
किन राजाको धर्म नै राजगद्दी जोगाउने हो।
जो हो त, राजाको धर्म बुझ्नु पर्यो होइन, राजाको गुण बुझ्नु पर्यो, राजाको स्वभाव आफूमा ल्याउनु पर्यो क्या
अनि फेरि राजगद्दी छोडेर हिँड्ने राजालाई अनि राजा आऊ देश बचाऊ भन्दै दौडेछन् अनि यिनीहरू
होइन। अब यो चाहिँ एउटा कस्तो भने एउटा अवसर भनौँ न, एउटा अवसरको खोजी होइन अब पनि हुनसक्छ होइन। एउटा अत्रि यो जुन एउटा त्यतिखेर
प्रधानमन्त्री हुन्छ कि भन्ने रहेछ कि कतिपयलाई राजा ल्याउन पाएँ भने म प्रधानमन्त्री
हो म पावरमा हुन्थेँ होइन, मेरो शक्तिमा हुन्थेँ
जस यो देशमा लडाइँ भनेको चाहिँ खाना पाउनेहरू र खाना नपाउनेहरूको लडाइँ रहेछ क्या। अब कोटेहोममा यसो त्यहाँ विरोध गर्नेहरूको हेरे, 5 दिन अगाडि एउटाले धुरन्धर विरोध गरिरहेको देखाएको थिएँ होइन।
एकदम एकदम।
अब हिजो त फेरि उहाँ नै गुणगान गाउन थाल्नु भएको छ भनेपछि त्यस्तो देखेँ क्या।
ए त्यस्तो नि छ है।
अनि मलाई समग्रमा के लाग्यो भने यो देशमा खाना पाउने र नपाउनेहरू बिचको मात्रै लडाइँ रहेछ जस्तो लाग्यो।
त्यो चाहिँ हो। मैले अस्ति एउटा विरोध त नभनौँ होइन, यो कोटी होमकै बारेमा पनि तत्त्व चाहिँ मिलेन, तत्त्वको हिसाबले चाहिँ गर्दाखेरि विभिन्न खालका घटनाहरू चाहिँ नेपालमा घट्ने भए। महादेवको चाहिँ नि हामीले कैलाशलाई चाहिँ नि शिर मानिन्थ्यो भने शिरमा चाहिँ अग्नि कुण्ड बनाइदिए यिनीहरूले। यो चाहिँ केही न केही चाहिँ यो गलत भयो भनेर भन्दाखेरि ममा पनि धेरै गालीहरू आएको थियो कि होइन, यो खोइ कसको झोले रहेछ, खोइ के रहेछ होइन। अब यो विभिन्न खालको हुन चाहिँ म कसैको झोले पनि होइन होइन, म कुनै राजनीतिक कर्मी पनि होइन, म एउटा आफ्नै एउटा चाहिँ साधक हो होइन, म त्यस्तो जान्ने ऊ पनि होइन होइन। म आफूले आफूलाई कसरी परिचित, म आफैले आफैलाई चिन्न नसकेको अवस्थामा म अरूले के देख्छन् त्यही हो कि भन्न बाध्य पनि हुन्छ नि त। आफूले आफैलाई त चिन्नु पऱ्यो पहिला होइन। मलाई थाहा छैन म को हो भनेर के होइन, किनभने मैले त एउटा चिजहरूलाई अध्ययन गर्दै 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 अध्ययनकर्ता अथवा एउटा स्टुडेन्ट विद्यार्थी भन्न मिल्यो नि त होइन, साधकलाई पनि होइन। जबसम्म मेरो साधना म यो हो भनेर जबसम्म मसँग राजाको गुण आउँदैन नि होइन, राजाको गुण त ल्याउनु पऱ्यो, हामीले खोजिरहेको त राजाको गुण हो, राजाको गुणमा पुग्ने हो होइन। भनेपछि अब एउटा अस्ति नै एउटा बिचमा चाहिँ छिरेर श्रीपेश लगाइहाल्यो नि होइन, राजाको गुण एउटा त रहेछ उसँग हेर्नु,
लाएको होइन, उसले फुटाउन खोजे, श्रीपेज लिन खोजे
फुटाउन कहाँ हो र लाएको होइन, लाएर ए फुटाउन चाहिँ खोजेको
होइन, होइन लाएको होइन, फुटाउन खोजेको। त्यो त सिसामा राखेको थियो। उहाँले चाहिँ त्यहाँ पुगेपछि उहाँलाई के अर्कै के अनुभूति भयो अरे, लगाउ लगाउ जस्तो लाग्यो अरे।
ए अँ ऊर्जा अर्कै ऊर्जा आयो भनेपछि लगाउनलाई त्यो सिसा फुटाएर लगाउनु खोज्यो होइन त। एउटा गुण त रहेछ नि त, श्रीपेज लाउँ लाउँ भन्ने गुण पनि राजाकै गुण हो कि होइन।
त्यो आत्माले गर्दा हो कि न राजाहरूको आत्माले गर्दा?
त्यो उसको उसलाई चाहिँ त्यहाँभित्र गएपछि एउटा गुण रहेछ कि उसको होइन। अब हामीलाई लाउँ लाउँ एउटा हाम्रो जुन एउटा हाम्रो जस्तो ब्रह्मा विष्णु महेश्वर भन्छ नि, जस्तो भगवान् भन्छन् है, के हो के भगवान् भने होइन। भगवान् भनेको थाहा छ तपाईँलाई?
थाहा छैन मलाई त।
थाहा छैन है। भगवान् भनेको खास एउटा शब्दको अर्थ बुझ्नुपर्छ के। भ भनेको भूमि होइन, ग भनेको गगन आकाश होइन, भूमि भनेको पृथ्वी तत्त्व भयो, आकाश तत्त्व भयो, व भनेको वायु है, अनि वायु भयो एउटा, अनि त्यसपछि आ आउँछ नि होइन, अग्नि भयो, र न भनेको निम, पानीलाई निम भन्छ संस्कृतमा। भगवान् भनेको यही पञ्चतत्त्वलाई भगवान् भने हो कि। हामीले चाहिँ कहाँ कहाँ मूर्ति कसले बनाएर कहाँ गरेर के गरेर ल्याउँछन् होइन, त्यो मूर्ति एउटा भगवान्को स्वरूप हो नि त त्यो त होइन। हामीले चाहिँ स्वरूप मानेर चाहिँ गरेको चिजलाई नै भगवान् सर्वेसर्व मानेर गरिरहन्छ। तर हामी बाँची चाहिँ पञ्चतत्त्वमा बाँचिरहेछौँ, बाँच्न चाहिँ हाम्रो लिभिङ चाहिँ हामी यसमा भइरहेछ, उसमै भइरहेछ। तर यसलाई नचिनेर हामी एउटा मन्दिरमा, एउटा मूर्तिमा, एउटा कथामा, एउटा कसैले रचेको उसमा माइन्डमा हामी घुमिरहेछौँ नि त होइन। पञ्चतत्त्वलाई त्यही भएर तत्त्वको लाई को गुणलाई भगवान् भनेको पनि पञ्चतत्त्व नै हो, पञ्चमहाभूत नै हो, अरू केही पनि होइन। त्यसको खोज्नुहोस् अर्थ, कहीँ डिक्सनेरीमा हेर्नुहोस् होइन, जहाँ जानुहोस्, यो पञ्चतत्त्व यो संस्कृत शब्दले त्यसरी नै मिलाएर गरे। जति पनि कथाहरू छन्, यो हुन्छ सिद्धान्तहरू हुन्छ, जस्तो क्रिस्चियनहरू छन् होइन, अब मुसलमानहरू छन्, ती पनि हामी जस्तै मान्छे त हुन् नि कि होइन। ती पनि तपाईँले जब कुण्डलिनी, हामी त अब कुण्डलिनी पनि साधक हेर्नु, कुण्डलिनी साधना गरेर बुझेर जब तपाईँ माथि उठ्नुहुन्छ, माथि प्लेनमा जस्तै उडेर माथिबाट हेरेपछि तल हेर्दाखेरि सबै उस्तै देख्नुहुन्छ कि मान्छेहरू कि
ए उड्न सकिन्छ माथि?
होइन। मैले हामी उठ्ने उड्ने भन्दा पनि हाम्रो भावनाले उड्नु पऱ्यो कि।
ए
तपाईँको जस्तो मूलाधार हुन्छ नि त, मूलाधार चक्र हुन्छ कुण्डलिनीमा त, मूलाधार, स्वाधिष्ठान होइन, मणिपुर, हृदय चक्र भयो होइन। त्यो यसरी हामी चाहिँ जब सहस्राक्ष चक्रमा तपाईँ पुग्नुहुन्छ, तपाईँलाई भेद नै थाहा हुँदैन कि को दमाई, को कामी, को के होइन। तपाईँले त्यो यो भेदै सिद्धिन्छ कि सबै कुराहरू सिद्धिँदै सिद्धिँदै जान्छ कि प्युरिफिकेसन आउँछ तपाईँमा। तपाईँ जब प्युरिफिकेसन आउँछ, हाम्रो जीवनको लक्ष्य भनेको नि समाधि हो। अन्तिममा समाधि भनेको यहाँबाट फुटेर मृत्यु हुनु। जस्तो अघोर पापीको चाहिँ दिशा गर्ने ठाउँमा अथवा पिसाब फेर्ने ठाउँमा अलिकति दिशा गरे हुन्छ मर्ने बेलामा होइन, त्यस्तोको चाहिँ अघोर पापीहरूको चाहिँ त्यसरी आत्मा जान्छ भन्छ नि त, भनाइ छ नि त हाम्रो होइन। अनि त्यसपछि कसैको मुखबाट जान्छ आ गरेर आउँछ, कसैको नाकबाट गएर आउँछ, कसैको आँखा बाहिर निस्केर आउँछ होइन, कसैको कानबाट जान्छ। तर महात्माहरूको चाहिँ जस्तो ऊर्ध्वगति र अधोगति भन्छ नि त, अधोगति भनेको तलबाट को ऊर्जासँग खेल्नेवाला भयो, ऊर्ध्वगति भनेको माथिबाट जाने, माथि जानेवाला भयो कि। आज हामीले धर्म यताउता धेरै कुरा गऱ्यौँ है।
होइन, धर्मको कुरा धेरै ज्ञान मिल्यो नि त होइन, धेरै कुरा सुन्नु।
होइन, यो अब आफूले जाने कुराहरू सेयर गर्ने हो होइन, यसमा पनि।
हस्, thank you गुरु।
हस्, धन्यवाद। हस्।